महिला सवालमा रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारी। समानता र सहअस्तित्वको लागि कार्यक्रम आजका नारी। समतामूलक समाज निर्माणको लागि महिला पहिचान र योगदानमा समर्पित कार्यक्रम आजका नारी। रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रस्तुत हुँदै आएको कार्यक्रम आजका नारी तपाईहरूले एफएम 98, 100 र 103 मेगा हर्ज र इन्टरनेटमा www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। बुधबारको प्रस्तुति कार्यक्रम आजका नारीको अर्को एउटा श्रृंखला लिएर यहाँहरूमा आज हामी उपस्थित भइसकेका छौं। आउनुहोस्, कार्यक्रममा स्वागत गर्छु प्राविधिक साथी राधिका ओझासँगै म चन्दा विष्ट। यहाँलाई सम्झना छ भने हामीले कार्यक्रम आजका नारीमा विविध विधा र क्षेत्रमा अग्रसर सफल संघर्षरत महिला व्यक्तित्वको जीवन अनुभवलाई यहाँहरूमाझ राख्दै आएका छौं। महिला सवालमा रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारीमा आज हामीसँग यस्तो एक व्यक्तित्व हुनुहुन्छ जसको अनुभव हाम्रो लागि महत्वपूर्ण छ। महिला अधिकारको आन्दोलनमा, परिवर्तनको आन्दोलनमा, राजनैतिक आन्दोलनमा अग्रसर एक अभियन्ता, एक योद्धाको रूपमा पनि हामी उहाँलाई चिन्छौं र नेपाली महिला अधिकार कर्मीहरूको नाम आउँदा सधैँ अग्रस्थानमा आउने नाम पनि हो उहाँको। यसैले पनि आजको उहाँको अनुभव हाम्रो लागि रोचक र महत्वपूर्ण पनि छ र उहाँको जीवन अनुभव विचारलाई यहाँहरूमा आज राख्नु अगाडि भने उहाँ को हुनुहुन्छ त सुनौ।
नमस्कार, म स्टेला तामाङ। पेसागत रूपबाट म शिक्षाविदै र हिजो आज चाहिँ म एउटा राजनीतिक विश्लेषकको रूपमा पनि म चाहिँ चिन्नुपर्छ जस्तो मलाई लाग्छ। अब महिला अधिकार कर्मी भइहाल्यो, बालबालिकाको अधिकारको लागि पनि म लड्ने मान्छे नै हो, विशेष गरेर शिक्षा क्षेत्रको लागि। र महिलाको कुरा गर्दा म आफै पनि जनजाति भएको हुनाले जनजाति महिला अधिकार कर्मी भनेर भने पनि हुन्छ, किनभने जनजाति महिला महासंघ नेपाल तामाङ महिला गेदुङको स्थापना पनि मैले नै हो, संस्थापक मै नै हो। र यो शिक्षाको कुरा गर्दाखेरि चाहिँ 2032 सालदेखि भ्रिकुटी माध्यमिक विद्यालय भनेर म अहिले पनि सञ्चालन गरिरहेछु। यो नन भाइलेन्ट कन्फ्लिक्ट रेजोल्युसन भन्ने विषयमा चाहिँ अन्तर्राष्ट्रिय लेभलमा नै मैले यो तालिमहरू दिँदै पनि आएको 27-28 वर्ष नै भयो। त्यो पनि विदेशमा जर्मनीमा गएर तालिम दिने एज अ एक्सपर्ट है। अनि एयरपोर्टमा सबैले नै भन्थ्यो, नेपालबाट अरू सबै चाहिँ तालिम लिनु जाने, तपाईँ तालिम दिनु जाने भन्दा हामीलाई कति खुसी लाग्छ भनेर भन्नेहरू पनि छ। नेपालभित्र मात्रै नरहेर साउथ एसिया र even at a global level युएनसम्म पनि मैले चाहिँ एडभोकेसी र लबी गर्दै आएको भएको हुनाले मेरो अनुभवहरू, म चाहिँ यल्मुको हो होइन। गोर्खामा लामा चाहियो भनेर गोर्खाकोहरू गइकन हेलम्बुबाट लामा लगेर जाँदा मेरो बुवा र मेरो हजुरबा दुवैजना गोर्खामा पुग्नु भयो र गोर्खामा पनि हाम्रो घर पनि छ र गोर्खा फेरि मेरो मामले पनि हो। तर मेरो हुर्काई चाहिँ बर्मामा भयो र बर्माबाट चाहिँ 1967-68 तिर हामी यता फेरि नेपाली फर्केर आयौं। अनि यहाँ आएर चाहिँ म विजय एडल्ट स्कुलबाट मैले एसएलसी दिएँ, त्रिचन्द्र कलेज पढाइ त एकदमै नेपालभित्रै नेपालको नै म चाहिँ प्रडक्ट हुँ। आमा बाउ दुवैजना नै अब पहाडको भएको हुनाले हामी चाहिँ एकदमै नै गरेर खानै पर्ने परिवारमा नै म हुर्केको हुँ। र विशेष गरेर मेरो हुर्काई र मेरो अहिलेसम्मको जीवनशैली, यो संघर्ष गर्नुपर्ने शक्ति भन्ने कुरा चाहिँ मलाई लाग्छ मेरो आमा नै हो। मेरो सबभन्दा ठुलो गुरु त मेरो आमा नै हो होइन। यो गरिब परिवारमा जन्मेको हुनाले गरिबीसँग कसरी लड्नुपर्छ भनेर पनि नि लड्नु सिकाएको पनि मेरो आमा नै भएको हुनाले सर्वप्रथम त म त मेरो आमालाई त कति धन्यवाद दिनु। त्यसमा अब बुवाको पनि ठुलो भूमिका परिवारको पनि भइ नै हाल्छ। विजय एडल्ट स्कुलमा नै पढ्दाखेरि त्यो त एडल्ट स्कुल थियो, प्राउड स्कुल होइन। बिहान चाहिँ पढ्ने, दिनमा चाहिँ फेरि कामै गर्ने नै हो। 23-24 सालको कुरा गर्दैछु मैले नि, एसएलसीको कुरा गर्दाखेरि।
त्यति बेला अब स्वेटरहरू बुन्ने, स्वेटरहरू बिक्री गर्ने, त्यो स्वेटर यो टिबेटन धागोको स्वेटरहरू बुन्ने, अनि यसरी नै हामीले चाहिँ सानोदेखि नै गरेरै खानुपर्छ भन्ने खालको। 2032 सालमा पुगेपछि चाहिँ म त बौद्धमा बस्छु नि है, बौद्ध टुछालमा नै हो, मेरो माइती नै त्यहाँनिर नै छ। त्यहाँबाट म पनि बसमा झुन्डिँदै, त्यति बेला बौद्धमा दुईटा बस मात्रै चल्थ्यो, मिनी बस होइन, त्यो धुले बाटो छेउछेउमा नील काँडाहरू यति धेरै हुन्थ्यो। अनि त्यहाँबाट म पनि दुःख गर्दै सिंहदरबारसम्म बसमा चढ, त्यहाँबाट फेरि पुलचोक, त्यसरी आउने नि। विद्यार्थीहरू पनि त्यस्तै दुःख गरेको देख्दाखेरि बरुभन्दा मैले यहाँ एउटा सानो स्कुल खोलेँ भने त होइन बच्चाहरूलाई पनि सुविधा हुने, मलाई पनि ठिकै हुने भन्ने खालको भएको हुनाले 32 सालमा चाहिँ मैले बौद्धमा, बौद्ध चुचेपाती, त्यहाँनिर सानो चार कोठाको एउटा घर दिएर अनि मैले पूर्व प्राथमिक कक्षा चाहिँ त्यहाँनिर सञ्चालन गरेँ है।
हजुर।
त्यही विद्यालय नै अब अहिले त हाई स्कुलहरू भएर पनि अब यो त पुरानो 32 सालमा खोलेको भनेपछि अहिले त हामी त खोलेको यो 50 वर्ष नै भइसक्यो। अब त्यो स्कुल आफै नै सञ्चालन भइरहेछ। बौद्ध जस्तो ठाउँमा यो तामाङनीले स्कुल खोलेको भनेर त्यो अर्को नजरबाट नहेरिकन एकदमै भित्रबाट एप्रिसिएट गर्ने त्यहाँको प्रधान पञ्चहरूले पनि। त्यसकारण पुण्य प्रभादेवी ढुङ्गाना त मेरो विद्यालयको सञ्चालक समितिको अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो। र यो बच्चाहरूसँग काम गर्दै जाँदाखेरि उनीहरूको अभिभावक आमाहरूसँग झन् नजिक हुनु पाउने, अनि आमाहरू बिचरा उनीहरू पनि बच्चा पढाउने कुरामा अनि गेटमा कुरा हुने, उनीहरूको दुःख सुख घरको होइन सबै कुरा हुँदै हुँदै जाँदाखेरि अनि यो महिलाहरूको जीवनीप्रति अझ बढी इन्ट्रेस्ट, एउटा त आफूसँग पनि कतिवटा अनुभवहरू त अब जो पनि छोरी मान्छेहरू हुर्किँदा त्यो पनि अब त्यस्तो होइन आर्थिक कमजोरी भएको होइन त्यस्तै परिवारमा हुर्केको हुनाले यो किन मसँग यस्तो भइरहेछ, मसँग भेदभाव किन भयो, अनि अरूलाई पनि यस्तो हुँदो रहेछ भन्ने कुरा हुँदै जाँदाखेरि अझ महिलाप्रति चाहिँ मेरो अझ बढी जान्ने कुरा होइन, अझ उनीहरूप्रति चाहिँ मेरो ध्यान आकर्षण हुँदै गएको। नेपाली महिलाहरूको जीवनी कस्तो रहेछ त, विवाह नहुँदाखेरि के हुँदो रहेछ, विवाह भइसकेपछि के हुँदो रहेछ, पेसामा जाँदाखेरि के हुँदो रहेछ, आफ्नै अनुभवहरूले पनि गर्दा पनि अझ मैले चाहिँ महिलाको मुद्दालाई चाहिँ सानैदेखि नै मैले बुझ्न पनि पाएँ। कति गर्यो गरेन भन्ने कुरा त समयकै कुरा हो।
राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म महिला अधिकार कर्मीको नाम आउँदा उहाँको नाम नै काफी छ, स्टेला तामाङ, जसलाई हामीले स्टेला दी भनेर माया गरेर सम्बोधन गर्छौं। शिक्षाविदको रूपमा पनि हामी उहाँलाई चिन्छौं, राजनीतिक विश्लेषकको रूपमा पनि हामी चिन्छौं भने एउटा कलिलो उमेरमा शिक्षण पेसामा लाग्नु, स्कुल स्थापना गर्नु, विद्यालय स्थापना गर्नु मात्र होइन, त्यसलाई निरन्तरता दिँदै 32 सालदेखि अहिलेसम्मको होइन आजसम्मको यो वर्तमान अवस्थासम्मको यात्रा कति अनुभव छन् होला। आज त्यो अनुभवलाई हामीले यहाँहरूमा जोड्न लागेको छौं। हेलम्बुको छोरी भनेर पनि हामी चिन्छौं। आज उहाँको अनुभवलाई यहाँहरूमा आज राख्न पाउँदा, जोड्न पाउँदा हामीलाई खुसी लागेको छ। यो समय रेडियो नेपाल सुनिरहनु भएको छ भने कार्यक्रम आजका नारीमा यहाँहरूको साथको हामी अपेक्षा राख्छौं। केही समय हामीसँगै रहनको लागि अनुरोध पनि गर्छौं। र स्टेला दी, हाम्रो यस्तो धेरै आमा, दिदी, बहिनी, छोरीहरू हुनुहुन्छ जसले आफ्नो इतिहास आफै कोर्नुभयो, आफ्नो बाटो आफै बनाउनु भयो र कुनै न कुनै हिसाबले जहाँ कहीँ रहँदा समाजको लागि, राष्ट्रको लागि कुनै न कुनै प्रकारले सेवा योगदान दिइराख्नुभयो। र स्टेला दी, आज यहाँको यो अनुभवलाई जोड्न पाउँदा खुसी लागेको छ। हुन त आजका नारीमा पटक पटक विचार राख्ने क्रममा हामीले स्टेला दिदीलाई जोड्दै आएको छौं र आज जीवनी अनुभव नै अलिकति गहिरो ढंगले राख्न लागेको छौं।
हजुर हजुर हजुर,
यसैले पनि यो परिचयपछि फेरि पनि कार्यक्रम आजका नारीमा पुनः एकचोटि यहाँलाई हामी हार्दिक स्वागत गर्छौं रेडियो नेपाल परिवारकै तर्फबाट।
धन्यवाद। धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद।
शिक्षण पेसामा लागिरहेको मान्छे होइन, विद्यालय चलाइरहेको, अनि फेरि कसरी यो अधिकारको क्षेत्रमा जोडिनु भयो होला स्टेला दी भन्ने लाग्छ नि त हामीलाई। हजुर
यो कस्तो हुँदो रहेछ भने तामाङ समुदायको होइन एउटा हेल्मुको, त्यो माथि पनि अब मेरो बिहा चाहिँ तामाङसँग बिहा भयो होइन, र यस्तो परिवारको र यस्तो समुदायको मान्छेले एउटा स्कुल खोल्ने आँट कहाँदेखि आयो होला एउटा होइन, त्यो भित्र कत्रो रहर रहेछ त होइन, त्यति धेरै पैसा भएर खोल्या पनि होइन, स्वीकृति दिएन।
हजुर,
किनभने मेरो स्कुलमा त्यो सानो सानो चारवटा कोठामा डेस्क बेन्च पनि थिएन, सुकुलमाथि नै राखेको थिए बच्चाहरू होइन, 32 सालको कुरा है।
32 सालको कुरा होइन। हजुर,
त्यो अब डेस्क बेन्च राख्नु मलाई त्यो इम्पोर्टेन्ट पनि लागेन र भन्यो भने त्यो किन्नुलाई पैसा पनि थिएन होला, त्यसकारण सुकुल भने मैले गर्दाखेरि हे यो स्कुलमा त रहेछ, यसकोमा फर्निचर पनि नभएको, योले स्कुल चलाउँदैन भनेर नै मलाई स्वीकृति नदिया हो। तर कतिजना त्यति बेलाको समुदाय, विशेष गरेर उच्च जातिको होइन, यो छेत्री बाहुन अरूहरूले चाहिँ अब मलाई प्रोत्साहन पनि गर्थ्यो भने कतिजनाले चाहिँ नमस्ते गर्नु पनि गाह्रो मान्ने, त्यो माथि पनि तामाङ, त्यसमाथि पनि महिला होइन।
महिला, हजुर,
अनि बरुभन्दा मेरो स्कुलमा काम गर्ने टिचरहरू छेत्री बाहुन छ भने चाहिँ उनीहरूलाई चाहिँ सर भनेर नमस्ते गरिहाल्ने, मलाई चाहिँ नदेखेको जस्तो पनि गर्ने। त्यो त फेरि आफू त त्यस्तो कुरामा त सेन्सिटिभ त छ नि त, किन मलाई गर्नु नगरे किन यसलाई गरे होला भनेर त्यो माथि तलको कुरा होइन, त्यसको इन्टेन्सन त आफूले बुझिन्छ नि त।
आफ्नो देश, आफ्नो मातृभूमि, आफ्नो माटोमा भूगोलको आधारमा, जातको आधारमा, होइन, रङको आधारमा कहीँ कतै विभेद नहुनु पर्ने।
किन त्यही त भनेको नहुनु पर्ने होइन। बिचरा त्यो बरबन्दा मैले राखेको टिचरले चाहिँ म पट्टि यसो हेरिकन असजिलो मानेको छैन, आफूले त्यो पनि नोटिस गर्नु भ्याइराखेको हुन्छ।
हजुर हजुर हजुर,
हामी जन्मेको बेलामा त पुरुषहरूसँग एकदमै आँखा जुदाएर कुरा गर्नु नै ठुलो आन्दोलनकारी भइहाल्ने होइन।
आन्दोलनकारी, हजुर।
यो कस्तो खाले महिला रहेछ। अब झन् अब एउटा विद्यालय नै सञ्चालन गरिकन होइन गर्नु भनेको त त्यो त ठुलै कुरा नै हो। तर एउटा राम्रो,
त्यति बेलाको ठूलो निर्णय। कति वर्ष उमेर कति थियो त्यति बेला?
म त्यति बेला त 24 वर्षको थियो होला हजुर
23-24 वर्ष। 7 दशकको यो 50 वर्ष नै भयो विद्यालय सञ्चालन, 50 वर्ष अगाडिको कुरा यो।
होइन। अनि त अगाडिको कुरा मैले गर्दैछु, 5 दशक अगाडिको कुरा गर्दैछु भने तपाईँ त्यति बेला नै अब यो हिम्मत आउनु कहाँदेखि आयो, कसरी आयो भन्ने कुरा र मैले जे कुरा पाइनँ त्यो पाउनको लागि को छटपटाहट हो कि त्यो चाहिँ होइन।
हजुर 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 हजुर।
अब त्यो एउटा राम्रो तरिकाबाट निस्किन्छ, नराम्रो तरिका हजुर।
त्यो शिक्षण पेसासँगै स्कुल सञ्चालनसँगै अधिकारको क्षेत्रमा जोडिनु भयो।
अब त्यो त अब विद्यालय खोले बच्चा भनेको समान नै हो। तर भन्दा भन्दै पनि धेरै जस्तो गरिब परिवारमा जन्मिएको बालबालिकाहरू होइन, बिचरा तिनीहरूको के गल्ती छ र होइन, उनीहरूले पनि अरू बच्चा जतिकै नै एउटा राम्रो शिक्षा पाउनु पर्ने अधिकार त उनीहरूको पनि छ। त्यसकारण मेरो ध्यान चाहिँ बढी चाहिँ त्यही गरिब बच्चाहरूको लागि नै। अनि मैले त्यति बेला स्कुल खोल्दा मेरो स्कुलको एउटै मात्रै मोटो थियो, त्यो चाहिँ के हो भन्दा अङ्ग्रेजीमा मोनिटरीली चिप, पैसा चाहिँ कम तर एजुकेसनली रिच प्रोग्राम होइन, एकदमै नै शैक्षिक उसबाट चाहिँ त एकदमै नै राम्रो उच्च शिक्षा नै दिनुपर्छ भनेर। त्यसकारण स्कुलमा चाहिँ तपाईँ लो कस्टको अरूले काम नलाग्ने चिजहरू, फ्याँकेको चिजहरू होइन, सबै त्यस्तोहरू बटुलिकन त्यस्तैको नै शैक्षिक सामग्रीहरू बनाइकन नै विद्यालय चाहिँ सञ्चालन गरेको।
साथ सहयोग पनि मिल्दै जाँदो रहेछ।
मिल्दै जाँदो रहेछ, गर्दै गएपछि बाटो चाहिँ खोलिँदै चाहिँ जाँदो रहेछ है, सजिलोसँग नखोलिएला तर बाटो चाहिँ खोल्दै जाँदो रहेछ।
हजुर हजुर, खोलिँदो रहेछ, जाँदो रहेछ। हजुर
अनि एक दिन मलाई चाहिँ यो निर्देशनालयबाट फोन आयो। फोन आउनु बित्तिकै मलाई त एकदम पिर लाग्यो, ला अब मैले के काम पो बिगारे हो कि, के कुरामा खोट देखाउने पो हो कि भन्ने रातभरि निद्रा लागेन। गएको त यो इजरायलमा एउटा तालिम छ, 8 महिने तालिम। अनि त्यो तालिममा त तपाईँ जाँदाखेरि राम्रो हुन्छ होला भनेर पो बोलाएको भन्दाखेरि त म त यति अचम्मै पनि लाग्यो, हुन्छ भनेर भने। त्यो चाहिँ 1978 को कुरा गर्दैछु, मैले स्कुल खोलेको 3 वर्षभित्रमा नै।
हजुर हजुर,
अनि मैले त्यहाँ गएर 8 महिनाको तालिम पनि लिएर आएपछि, हजुर तालिम लिएर आएपछि त झन् त्यो तालिमले चाहिँ साँच्चीकै नै नेपालमा हामीले भनेको जस्तो शिक्षा सस्तै सुपथ मूल्यमा नै राम्रै सजिलैसँग नै दिनु सकिन्छ भने चाहिँ त्यहाँबाट चाहिँ एउटा आत्मविश्वास पनि जागेर आयो।
37 सालतिरको कुरा भयो। हजुर
त्यसले ठुलो एक्सपोजर पनि दियो होइन। अनि त्यहाँबाट फर्केर आएपछि त झन् यो फिस चाहिँ एकदमै कमैमा नै, किनभने फिस महँगो लगाउने बित्तिकै त गरिब बच्चा जति चाहिँ मेरो स्कुलको गेटको बाहिर हुने भयो, धनी अलिक हुने खाने बच्चा मात्रै छिरिन्छ भनेर फिस त मैले त्यति बेला पनि एकदमै न्यूनतम एकदमै सस्तो फिस चलाइकन दिनको 1 रुपियाँको दरले भन्ने हिसाबले महिनाको 25 रुपियाँमा मैले त्यो विद्यालय खोलेको हो।
हजुर, अधिकारको क्षेत्रमा प्रवेश कसरी भयो?
अनि अधिकारको क्षेत्रमा त सबभन्दा पहिले त म र अरू केटा र छोराहरूमा किन फरक हुनु पर्यो होइन,
त्यो विभेदले एउटा मनमा छोइरहेको थियो।
त्यो विभेदले चाहिँ त जहिले पनि क्वेसन भइराख्ने के होइन, मलाई किन यस्तो भएछ, अरूलाई किन, मै जस्तो अरूलाई चाहिँ किन यो प्रिभिलेज भयो होइन, जेन्डरको हिसाबले, पुरुषै भएको नाताले, छोरा भएको नाताले, उच्च जात भएको नाताले होइन, महिला भएको नाताले।
हजुर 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 हजुर
एउटा त मान्छे नि जति नै भने नि सबभन्दा पहिला त आफ्नै समस्यालाई नै डिल गर्नु खोज्ने हो।
हजुर, जुन भोग्यो।
र मैले हेर्दै जाँदाखेरि म जस्तो अरू पनि रहेछ भन्दाखेरि त त्यसकारण यो त सामूहिक लडाइँ नै हो भन्ने कुरामा चाहिँ अनि जान्दो नै रहेछ होइन। मैले अघि भने नि अब विद्यालय खोल्दै जाँदाखेरि मलाई चाहिँ बच्चाहरूको लागि मात्रै मेरो चासो हुँदैन थियो। उनीहरूको आमाहरू पनि अहिले पनि मेरो त्यो बच्चाहरूको आमाहरू अहिले पनि मेरो they are still very good friend.
Bhrikuti मावि होइन, बौद्धको।
Bhrikuti माविको, हजुर, बौद्धको।
हजुर हजुर। आदिवासी जनजाति महिला महासंघको स्थापना त्यही कुराले नै भयो, त्यही कुरा छुँदै जाँदा।
त्यही कुराबाट नै हो होइन, त्यही कुराबाट नै सुरु हुँदै गएको नै हो।
हजुर हजुर
जाँदै गर्दाखेरि अब जस्तो बौद्धमा बस्ने त्यो हेर्ने नजरिया नै नि ठाउँ होइन, त्यो ठाउँमा कस्तो मान्छे बसेर कुन समुदाय बसेर त्यो मान्छेहरूप्रतिको बायसनेस हो नि त्यो त होइन। फेरि म जुन व्यक्तिसँग मेरो विवाह भयो, I think I'm really very lucky. उहाँ पनि अब यो अधिकार कर्मीमा नै, अधिकार कर्मी नै हो होइन, अधिकारको क्षेत्रमा विशेष गरेर श्रीमानको नाम परशुराम तामाङ हो, उहाँ आदिवासी जनजातिहरूको लागि नै अधिकारको लागि लड्ने व्यक्ति नै हो होइन। त्यसकारण त्योले गर्दा जाँदाखेरि 1987 88तिर जुन के हुन थाल्यो भन्दाखेरि अलिकति हाम्रो अधिकारको बारेमा पनि कुरा हुन थाल्यो होइन। पेसागत रूपबाट जातीयगत रूपबाट संगठित हुँदै जाँदाखेरि अनि मलाई चाहिँ कसो लाग्यो भने हामी महिलाहरू किन संगठित नहुने त, महिलाहरू त संगठित हुनु पर्यो नि त। नेपालको महिला अधिकार कर्मीहरूमा पनि नि तपाईँ महिला आन्दोलनहरूतिर जाँदाखेरि आदिवासी जनजाति दलित महिलाहरू सबै नै छ, तर हाम्रो मुद्दा चाहिँ नउठ्ने, त्यहाँ पनि हामी त स्याडोमा परेको इन्भिजिबल नै।
हजुर।
अनि यता फेरि अब विभिन्न जात जाति पेसाहरूमा पनि संगठित हुने, तर महिलाको मुद्दा चाहिँ त्यहाँ पनि नउठ्ने।
नउठ्ने,
जनजाति महिला संगठित हुनुपर्ने दुईटा कारण, एउटा त पुरुषै पुरुषले मात्रै गरेको आन्दोलन कहिले पनि सफल हुँदैन, त्यसमा महिलाको पनि त्यत्तिकै नै सक्रिय भूमिका र उनीहरूको त्यहाँनिर उपस्थिति चाहिन्छ भन्ने एउटा कुरा।
सफल हुँदैन। हजुर
अर्को चाहिँ जनजाति आन्दोलनमा महिलाहरूको विशेष किसिमको इस्युहरू हुन्छ, त्यसलाई चाहिँ छुटाउनै हुँदैन भन्ने पनि हो। यो दुईटा कुराले गर्दाखेरि पनि हामी चाहिँ संगठित हुनुपर्छ भनेर अनि जनजाति महिला आदिवासी जनजाति महिला महासंघको त्यसरी चाहिँ हामीले स्थापना गरेको। अहिले राम्रो छ, झन्डा 60वटा नै।
हजुर हजुर हजुर। यसैले पनि त हामीलाई भन्यो, यो आन्दोलनको कुरा गर्नुभयो, आन्दोलनसँग जोडिनु भयो र आन्दोलन किन आवश्यक छ, महिला सहभागिता र महिला पहुँचको लागि भन्ने कुरा पनि आयो।
हजुर हजुर, हो त, हो नि,
महिला आन्दोलनको एक योद्धा, आदिवासी जनजाति महिला महासंघको संस्थापक, साथै भृकुटी माविको पनि संस्थापक।
हजुर, संस्थापक,
आज हामी शिक्षाविद राजनीतिक विश्लेषक स्टेला तामाङसँग कुराकानी गरिरहेको छौं। स्टेला दी, यहाँसँग यो कुराकानी गरिरहँदाखेरि वैवाहिक जीवनको कुरा पनि जोड्न मन लाग्यो, किनकि हामी नेपाली समाजमा छोरीहरूको हुन त विवाह बिना पनि जिन्दगी चल्छ भनेर अहिले अब एउटा छ, र पनि छोरीको जीवन अब विवाहपछि कहाँ कसरी मोडिन्छ भन्ने कुरा छ नि त।
हजुर हजुर
वैवाहिक जीवनले धेरै प्रभाव पारेको देखिन्छ।
हजुर हजुर,
वैवाहिक जीवनकै कारण धेरै पछि परेको पारिएको भन्ने कुरा सुन्दै आए पनि एकअर्काको साथ रह्यो भने त वैवाहिक जीवनले अगाडि बढाएको उदाहरण पनि त धेरै छन् नि त होइन। यसमा स्टेला दिको जीवनी पनि पर्छ। अधिकार कर्मीसँगै वैवाहिक जीवनमा बाँधिनु भयो परशुराम तामाङ।
तामाङ, हजुर हजुर
हजुर हजुर। यो वैवाहिक जीवन सुरुवात गर्नु अघिको सोच, त्यसपछिको अनुभव कस्तो रह्यो दी?
हजुर। यो 70 वर्ष जति बेला म पुगेँ अनि मेरो एउटा यो रेजोल्युसन भन्छ नि, एउटा मैले के अठोट गरेँ भने अब म कसैलाई खुसी पार्नेवाला पनि छुइनँ, म अब सत्य कुरा जे हो त्यो राख्छु।
हजुर हजुर। छैन। हजुर
मैले सत्य कुरा राख्दाखेरि कसै दुखी हुन्छ भने पनि त्यो मेरो समस्या हुँदैन। त्योभन्दा अगाडि त गरेर खानु पर्ने भएको हुनाले पनि अलिअलि झुटो कुरा बोलियो होला, अब चाहिँ म बोल्दिनँ भने चाहिँ त्यस कारण तपाईँले मलाई जे जे सोच म इमान्दारीसँग राख्छु है।
हजुर हजुर हजुर
यो वैवाहिक कुनै पनि परिवारमा मेरो चाहिँ एकदम माइतीको एकदमै राम्रो थियो, सबैले कुरा बुझिदिएको थियो, मलाई समस्या छैन भन्ने कुरा त्यो पनि झुटो हो होइन।
हजुर हजुर।
सबैकोमा समस्या हुन्छ नि आफ्नै आफ्नै तरिकाबाट हो है।
हो नि।
अनि विवाह भइसकेपछि श्रीमानसँग सबै कुरामा कुरा मिल्छ नै। मेरो वैवाहिक जीवनमा चाहिँ एकदमै बिहा भएर गइसकेको त्यो परिवार पनि एकदमै राम्रो थियो, सबै अधिकार कर्मी, सबै नै सजिलो थियो, राम्रो थियो।
वा हजुर
त्यो पनि धेरै त्यसमा पनि नि अब सबै ठाउँमा नै एउटा उता हुन्छ नि होइन, गाह्रो साह्रो भन्ने कुरा सबै ठाउँमा नै हुन्छ नै।
हजुर
मैले यो कुरा किन भन्दैछु भनेर भन्दाखेरि म नेपालको ठूलो ठूलो अधिकार कर्मीहरूसँग काम गर्ने मौका पाएँ मैले होइन। तर त्यहाँ पनि उहाँहरूको इन्सेन्सिटिभिटी र महिलाहरूप्रति हेर्ने दृष्टिकोण जति अधिकार कर्मी भन्दा भन्दै पनि नि त्यो भेदभाव चाहिँ हुन्छ नै। है, जानी जानी गरे हो कि कसै बेला त हैरान पनि हुन्छु, होइन यत्रो अधिकार कर्मी कुरा गर्छ तर किन यता यो महिलाहरूलाई हेर्ने नजरिया होइन, किन यो जानी जानी गरिरहेछ कि उनीहरूलाई यही नै सत्य हो जस्तो लाग्छ कि त्यो नेचुरली उनीहरूप्रति नि त्यो कुरा आउने, उनीहरूलाई त्यो कुरा सबै ठिकै नै लाग्ने कि आफूलाई कति बेठिक भइराखेको हुन्छ होइन।
संकीर्ण विचार होइन? हजुर
त्यो कुरा हो। भन्दाखेरि पनि कतिवटा कुरामा चाहिँ नि त्यति सजिलो त कहाँ हुन्छ र, हुँदैन नि।
हजुर
त्यसकारण अब यो कति बेला कुन तरिकाबाट यो कुरालाई राख्ने र उहाँलाई बुझाउने भन्ने कुरा त्यो ठुलो एउटा चुनौती चाहिँ हुन्छ नै होइन, त्यो सजिलो चाहिँ होइन। तर मलाई लाग्छ अरू परिवार हेर्दाखेरि चाहिँ परिवार चाहिँ धेरै नै बुझ्ने खालको नि, राजनीति पहिलादेखि गरिराख्ने भएको हुनाले यसो राति 9, 10, 11 बजे आए तापनि कहाँ गयो कसो गयो भन्ने कुरा चाहिँ नसोध्ने, तर कसरी गयो, घरमा छोराछोरीको जिम्मेवारी कसरी पुर्यायो, कुन तरिकाबाट चाहिँ आफूलाई टाइम निकाल्यो भन्ने कुरा चाहिँ उहाँहरूको दिमागमा त्यो पस्दै पस्दैन होइन।
हजुर,
सबै कुरा मिलाइवरिकन अनि गयो भने चाहिँ क्वेसन नगर्ने चाहिँ हो नै होइन। म जान्छु त्यसकारण मेरो बच्चा आज हेर्नु, त्यहाँ खाना पाकेको छैन, खाना पकाउनु भनेर भन्यो भने चाहिँ त्यो चाहिँ हुनेवाला छैन।
यो यथार्थको कुरा। हजुर,
त्यो सबै मिलाइवरिकन जाँदा चाहिँ क्वेसन नगर्ने नै हो।
छैन,
त्यसको लागि चाहिँ मलाई त्यो रोकटोक के पनि नभएको, कतिजनाको त त्यो गर्दाखेरि पनि जानु नदिने चाहिँ छ नि त, छ
नदिने छ नि त। स्टेला दिदी, आज यो कुरा गरिरहँदा हजुर 7 दशक व्यतीत गरिसकेको एउटा अनुभव अनि एउटा युवा पुस्तासँग अस्ति भर्खरै अन्तर्वार्ता लिँदाखेरि मैले धेरैचोटि यो दोहोऱ्याएँ पनि होइन, विनिता कार्की उहाँसँग एउटा युवा अभियन्ता, उहाँसँग उहाँले एउटा कविता भन्नुभएको थियो कि छोरी तिमी जाऊ अगाडि बढ, तर घरको राम्रोसँग दायित्व निर्वाह गर है, सगरमाथा चढ तर मिठो तरकारी पकाएर है, बच्चालाई पनि राम्रोसँग स्कुल पठाएर है भनेर भन्ने अहिलेको यथार्थता त्यो छ भनिराख्दा त्यो कविताले असाध्यै मन छोएको थियो।
हो छ, हजुर हो, तर एक्ज्याक्टली हो हो हो
हामी सबैको जिन्दगीमा त्यो कुराले छोएको छ कहीँ न कतैबाट होइन?
हो नै हो हो। मेरो पनि अहिले अब छोरी, दुईटा छोरी हो मेरो होइन, दुईटा छोरी नै एकदम they are very professional है।
हजुर हजुर,
तर उनीहरूको सङ्घर्ष पनि मैले त्यही नै देख्छु। घरको सबै मिलाइवरिकन गयो भने चाहिँ श्रीमानहरूले के पनि नभन्ने, त्यो नमिलाओस् मात्रै त, अनि के हुँदो रहेछ भन्ने कुरा त हामीले अनुमान गर्न सक्छौँ।
त्यहाँ बिग्रिन्छ।
र यो कुरा फेरि अब हामीले गर्दा अहिले किन के सहज चाहिँ भएको चाहिँ हो, तर यो निर्मूल चाहिँ भएको छैन है। अहिलेको प्रोफेसनल बच्चीहरू पनि छोरीहरू पनि फेरि उहाँहरूको सङ्घर्ष यसैमा नै रहेको चाहिँ हो नै होइन। अनि अब मेरो जमानामा त झन् अब त्यो थियो होइन, त्यसकारण अब परिवारमा पढे लेखेको परिवार, हजुर हजुर छोरा पनि छ हजुर।
यहाँको दुईटा छोरी अनि छोरा पनि, हजुर एकजना होइन? हजुर,
तर के हो भने अब हाम्रो जमानामा त झन् अब ठुलो चुनौती। अब मेरो आमालाई पनि त्यही नै हुन्थ्यो कि अब बिहा भएर गइसकेपछि घर गरेर खानुपर्छ, त्यो परिवारबाट कुनै पनि गुनासो नहोस्, कमी केहीमा पनि नहोस् भन्ने पनि हुन्थ्यो मेरो आमालाई पनि। तर योले अलिकति बाटो टाठो छ, योले बोल्नु पनि जानेको छ भन्ने कुरामा फेरि खुसी पनि मान्ने। तर चिन्ता चाहिँ सधैँ के हुन्थ्यो भन्दाखेरि मैले घर खान्छ कि खाँदैन भन्ने चाहिँ ठुलो चिन्ता नै हुने कि मेरो आमाको पनि।
त्यो हरेक आमालाई अहिले पनि छ होइन?
अहिले मलाई पनि फेरि त्यही नै हुने नै हो भन्दाखेरि यो कुरा चाहिँ यो सजिलोसँग चाहिँ हुँदैन।
हजुर हजुर हजुर
तर अहिले पनि म भन्छु नि, यो घर छोडिकन छोरा मान्छेले जसरी छोडेर जान्छ त्यसरी छोडेर गयो भने अहिलेको यही उमेरमा पनि मलाई अहिले पनि भन्ने छ, नपुग्दो के छ र म्यामलाई, अब छोराछोरी सबै भइसक्यो, अब के किन जानु पर्यो भन्ने एज वाइज पनि भइ नै हाल्छ। अब घरमा अब ज्वाइँ होइन बुहारीहरू सबै आउँदाखेरि अब यो मैले घर व्यवहारहरू ठिक मिलाउँछ मिलाउँदैन भने त्यो चुनौती अहिले पनि छँदैछ। चाडबाडको बेलामा चाहिँ अब नबोलाइकन बसिहाल्यो भने यो सासू के रहेछ बाहिर बाहिर चाहिँ कुदी हिँड्ने के हो भनेर झन् यो बोझ थप्दै थप्दै जाँदो रहेछ कि यो त आफ्नो ठाउँमा छँदैछ।
हजुर,
तर हामी जतिजना महिलाले अलिकति भए पनि गर्नुपर्ने कामहरू गर्नु सकेको चाहिँ यो सबै चाँजो बाँझो मिलाएर नै गरे हो है भन्ने कुरा त्यो सत्य चाहिँ त्यो that is the truth.
कस्तो सत्य कुरा कि कस्तो यथार्थ कुरा। जो जति हाम्रो महिला व्यक्तित्वहरू माथि पुग्नु भएको छ, आफ्नो कार्यमा संघर्षरत हुनुहुन्छ, सफलता हासिल गर्नुभएको छ, उहाँहरूको पछाडिको संघर्ष एउटा चाहिँ सधैँ सँगसँगै रहेको छ।
गर्ने नै हो। उमेर अनुसारको नि अब अलिकति ए भोलिपछि छोराछोरी बिहा भएर गइसकेपछि त अलिकति सजिलो होला कि भन्यो, अब नाता नातिनी भएपछि फेरि त्यो अर्को।
हजुर हजुर,
म त के भन्छु भने नि, working mother is terrible, working grand mother झन् हरिबल।
दायित्व थपिने। हजुर,
अहिले मेरो नाता नातिनीलाई अब टाइम दिनु, सन्चबार एक दिन चाहिँ टाइम दिन्छु, अरू बेला चाहिँ अब यसो हेरिदिने फुर्सद पनि हुँदैन पनि।
अब यो उमेरमा त हेरिदिनु पर्यो नि भन्ने कुरा फेरि जोडिँदा रहेछ होइन?
अब फेरि एउटा छ होइन भन्दाखेरि त यो महिलाहरूको प्रत्येक उमेर, प्रत्येक खुड्किला, प्रत्येक समय चाहिँ नि सधैँ नै चुनौतीपूर्ण नै हुने नै।
हजुर,
हामी प्रत्येक कुरामा प्रत्येकचोटि चाहिँ सही निर्णय त्यो भन्छ नि, एकदमै होस गर्दै कदम चाल्दै गएर यहाँसम्म पुग्नु सक्या हो।
यो
कतिजना महिलाहरू बिचरा गर्नु नसकेर कतिजनाको चरित्र नै हत्या गरिदिने होइन। अहिले त झन् कति सजिलो छ चरित्र हत्या, आलोचना सहनु पर्ने।
त्यो आलोचना सहेर, त्यो संघर्ष, त्यो चुनौती खेपेर होइन?
अनि त्यो कुरा सह्यो भने पुरुषहरू चाहिँ कतिवटा कुरा यो मान्छेले यो राजनीति गरेर यसले घरबारे बिगार्यो भने चाहिँ ऊ असल नागरिक पोलिटिसियन हुने, कहिले हेरेन महान हुने।
हजुर, पर्यो। मैले घर परिवारै कहिले हेरिनँ भन्दा पनि महान व्यक्ति,
महिलाले त्यो गर्यो भने चाहिँ यो यो कामै छैन, यसले घर बिगारेर यो बाहिर बाहिरतिर कुदियो भने के गर्नु र भनिकन गर्ने।
घर व्यवहार बिगारेर बाहिर राम्रो गरेर के गर्नु?
तपाईँ हेर्नुहोस् त, यो त पुरुषहरू चाहिँ त्यही काम गर्दाखेरि चाहिँ महान हुने, महिलाले त्यो काम गर्दाखेरि चाहिँ महिलाको बेइज्जती हुने होइन, महिलालाई चाहिँ अझै नेगेटिभ लेभलहरू लगाएर हिँड्ने भन्दाखेरि त्यो गाह्रो छ। त्यसकारण महिलाहरू त नि यही कारण पनि होला, महिलाहरू तपाईँ हामी ठुलो ठुलो कुरा भन्दा पनि सानो सानो कुरामा ध्यान दिँदै सानो सानो गल्तीबाट कतै चुकिन्छ कि भनेर डराउँदै अघि बढ्दै हामी चाहिँ केही हदसम्म सफल भएको महिलाहरू चाहिँ हुने।
यो यथार्थतालाई आत्मसात गर्दै चुनौतीलाई खेपेर संघर्षबाट अगाडि बढेर माथि पुग्नु भएको, सफल हुनुभएको, आफ्नो पहिचान मात्र होइन समाज र राष्ट्रको पहिचान बनाउन सफल हुनुभएको सम्पूर्ण महिला व्यक्तित्वलाई यसैले पनि आज हामी सम्मानका साथ सम्झन चाहन्छौँ।
हजुर,
साँच्चै यो एकदमै गाह्रो कुरा हो।
एकदम
हिजोको दिनमा कोही कसैले यहाँहरूले नै आलोचना सहेर संघर्ष गरेर अधिकारको आवाज बुलन्द पार्नु भएको थियो र आज हामी समानताको कुरा निर्धक्क भएर बोल्न पाएको छौं होइन?
हो, हो त, हो त, हो त,
यसैले पनि यो महिलाहरूको जीवनी एउटा पढ्यो भने मात्र, त्यो महिलाको पूर्ण जीवनीलाई हेर्यो भने मात्र, यहाँले भन्नुभयो नि चरण चरणमा होइन, उमेर अनुसारको संघर्ष हरेकमा छ।
हजुर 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 हजुर,
हजुरआमासम्म आइपुग्दाखेरि पनि त्यो संघर्षको यात्रा सकिएको छैन यहाँले भन्नुभयो।
हो त। जस्तो फरक चाहिँ के हुँदो रहेछ भने, अब मेरो श्रीमानले भन्नुहुन्थ्यो कि हामीलाई अब यो कामहरू गर्नुपर्छ, घर पनि हेर्नुपर्छ, खाना पकाउनुपर्छ भने हामीलाई सिकाउँदै सिकाएन पनि होइन, हुर्काउँदाखेरि नै त्यसरी हुर्काएन हो, पुरुषलाई नै पारेको छ नि त होइन, हामीलाई सिकाइएन भनेर।
हजुर हजुर, पुरुष सत्ताले महिलालाई मात्र होइन पुरुषलाई पनि प्रभाव पारेको छ। हजुर हजुर,
अनि कतिचोटि चाहिँ नि उहाँ एकदमै फ्रस्ट्रेटेड भएको नि मैले देख्ने कि म एकदमै काम गरिरहेको हुन्छु, म सकाउँ भनेर आउँछ, ढङ्गै पुग्दैन, कहिले गरेको नै छैन, सिकाएको नै छैन।
छैन,
तर मैले हुर्काएको छोरामा फरक आएको छ, मैले हुर्काएको छोरामा फरक आएको छ।
कस्तो राम्रो कुरा। हजुर
मेरो छोराको जति बेला बिहा हुन लागेको थियो, मैले मेरो श्रीमानलाई पनि भने, मेरो छोरालाई पनि भने, बिहा गर्नु भनेको तेरो श्रीमती चाहिँ न्याय गर्न, सबै काम गरिदिने, तेरो भनेको कुरा पुऱ्याइदिने, यो खालि दिमाग नछोड। अहिलेको बच्चेहरू त्यस्तो होइन है, अहिलेको बच्चेहरू त एकदमै नै अधिकारको लागि ठिक गर्नेछ, तैँले त्यसो गर्नु भने त तेरो बुढीलाई त मैले नै भगाइदिन्छु भनेर भन्थेँ मेरो छोरालाई पनि।
हजुर
अनि एक दुईचोटि त्यो इरिटेट पनि भयो, हाम्रो आमाले के भनेको होला भनेर। अनि मेरो श्रीमानलाई पनि ल है बुहारी ल्यायो, बुहारी ल्याएपछि त सबै कुरामा त्यहीँको पानी पनि मलाई दे भन्ने, यो भन्ने। अब त्यो होइन है ससुरा, अहिलेको नयाँ जमानाको ससुरा तपाईँ पहिलाको जसो गर्नु पाइँदैन भनेर दुईजना दुइटैलाई नै मैले क्लास लिएको हो कि नानु घरमा है, क्लास लिएको भनेको यो कुराहरू मैले बुझाएको नै हो होइन।
हजुर, यो कस्तो ठुलो कुरा छ होइन, यसमा हेर्दा सुन्दा सानो लाग्यो नि।
त्यो भन्दाखेरि चाहिँ अहिले मेरो छोरा र अब मेरो श्रीमानमा मैले आकाश धरतीको फरक त देख्छु नि।
हजुर,
मेरो श्रीमान इच्छा हुँदा हुँदै पनि बिचरा उसले त्यो गर्नु नजान्ने, उसलाई कहिले पनि सिकाएन। मेरो छोरा त अहिले तपाईँ खाना पकाउनेदेखिको लिएर सबै सबै नै यति सजिलोसँग गर्छ, फरक त्यही नै हो। र मैले एउटा उदाहरण दिन्छु कि छोराले किचनमा आएर काम गर्ने, अनि भाँडा धुने बेलामा कस्तो ढाड दुख्छ, यो किचन त अलिकति भाँडा धुने सिङ्क अग्लो हुनु पर्थ्यो तपाईँहरूको भन्दाखेरि, ए हो त नि, हाम्रो किचन नै त म्यान फ्रेन्डली किचन नै होइन रहेछ।
हजुर,
अनि अस्ति नयाँ एउटा सानो एउटा किचन मैले किचन अनि किचन मैले बनाएँ।
पुरुष मैत्री भान्साघर भएन हाम्रो। हजुर
बनाउँदाखेरि मैले चाहिँ त्यो भाँडा धुने ऱ्याक यो 36 इन्चको हुनुपर्छ भनेर भन्छु। मेरो कार्पेन्टर के भन्छ, होइन हजुर यो त सबैको घरमा 30 इन्चको मात्रै हुन्छ भन्छ। ऊ 30 इन्चको त महिलालाई चाहिँ 30 इन्चको मिल्ने भयो, पुरुषहरूलाई त त्यो सिङ त होचो भएपछि त मेरो छोराले नै कम्प्लेन गरेको मैले सुनिरहेको छु। यो कार्पेन्टरसँग म झगडा गर्नु परेको, तपाईँ ऊ 30 इन्चको हुन्छ भन्छ, म 36 इन्चको चाहिँ बनाइदेऊ भनेर भन्छु। भन्दाखेरि अब त घर पनि म्यान फ्रेन्डली हुनु पर्यो, किचन पनि वुमेन म्यान फ्रेन्डली पनि हुनु पर्यो।
हजुर
र त्यस्तै गरेर अबको काम भनेको तपाईँ पोलिटिक्सदेखिको लिएर बाहिरको ठाउँहरू पनि सबै नै नि महिला मैत्री चाहिँ भयो भने अनि पो हामी महिला पनि बाहिर काम गर्नु सक्ने भयो, पुरुष पनि घरमा पनि काम गर्नु सक्ने भयो।
हजुर
कुरा त्यही नै हो।
हजुर, यो कुरा सुन्दाखेरि कस्तो सहज जस्तो, सजिलो जस्तो होइन, तर यो भित्र कति महत्वपूर्ण, कति गहन कुरा लुकेको छ होइन।
गाह्रो गाह्रो हो नि, हो नि,
हामीले हाम्रो छोराहरूलाई कसरी हुर्काइरहेको छौँ, भोलि उसले आफ्नो जीवन साथी प्रति गर्ने व्यवहार होइन।
हो त, हो नि, हो त, हो त,
आज हामीले आफ्नो जीवन साथीसँग जुन चाहिरहेको छौँ, जुन कुरा हामीले हाम्रो सन्तानलाई सिकायौँ कि सिकाएनौँ, पुरुष सत्ताले सबैलाई प्रभाव पार्छ भन्ने कुरा बिर्सिनु भएन।
सबै
एक आपसमा आरोप प्रत्यारोप गर्ने होइन रहेछ, एक आपसको यो समस्यालाई, अप्ठ्यारोलाई आत्मसात गर्ने समय पनि हो भनेर बुझ्नु पर्यो होइन।
एकदम होइन होइन, यो त सामूहिक लडाइँ नै हो यो संरचनालाई ढाल्नुको लागि चाहिँ कि हो। एकदम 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 एकदम। तर अहिले यो 21st century चाहिँ मलाई के राम्रो लागेको भन्दाखेरि नि, क्वेसन गर्नु थाल्यौँ कि हामीले, होइन, हामीले जेन्डर नै क्वेसन गर्न थाल्यौँ, रिडिफाइन गर्न थाल्यौँ केटा र केटीको बीचकै सम्बन्ध नै।
प्रश्न अब आउन थालेको छ। हजुर,
पहिला पहिला त हामीहरू त तपाईँ स्कुलमा बस्दा पनि केटी केटी अलग्गै बस्नु, केटा बाटोमा हिँड्दाखेरि केटा र केटी हिँड्नु नमिल्ने, हिँडिहाल्यो भने कस्तो कुरा काट्ने होइन, त्यसकारण त्यस्तो हुन्थ्यो भने अहिले त यसो हेर्छु स्कुलहरूमा केटा र केटी कस्तो मजासँग सँगै नै बसिराखेको हुन्छ।
अलग्गै हो नि।
घर फर्किँदाखेरि केटाकेटी, हाम्रो लागि त केटाकेटी सँगै हिँड्नु भन्ने मतलब अरू केही होइन, खालि यिनीहरू लभमा परेको छ भन्ने। अब त they can be good friend हो कि होइन भन्नुहोस् त। हेर्नु त कति राम्रो राम्रो साथीहरू केटा केटीहरू सहज तरिकाबाट
हजुर, त्यो पनि हो। त्यही कारणले र त्यो सहजताले पनि हुन सक्छ हिजोसम्म पुरुषको वर्चस्व रहेको स्थानमा पुरुषको मात्र पेसा भनेको ठाउँमा अहिले महिलाहरूको यस्तो राम्रोसँग नजानिदो हिसाबले तर छिटो छिटो त्यो सहभागिता देखिन थालेको छ।
हो। त नजाने। म त के भन्छु भने नि, सामाजिक एउटा स्तरमा चाहिँ यो परिवर्तन आइसकेको छ, तर त्यसलाई चाहिँ हामीले अब एउटा औपचारिक, एउटा कानुनी, एउटा संवैधानिक व्यवस्थामा हामीले त्यसलाई चाहिँ ढाल्नु पर्यो कि।
हजुर हजुर
मलाई अहिले त्यही नै म्याच नभएको जस्तो लाग्छ कि समाजमा यत्रो ठुलो परिवर्तन आइसकेको छ होइन। अहिलेको युवा युवतीहरूलाई हेर्नुहोस् त, साथी भनेर भन्छ, कसै बेला म आफैलाई पनि नि के हो भन्ने जस्तो लाग्छ, अब होइन है यिनीहरू त they are good friend भन्ने कुरा रिमाइन्ड गर्नुपर्छ होइन भने अब यसलाई चाहिँ अलिकति म्याचिङ हुनुपर्ने कुरा यो म्याच नभएको हो।
हजुर हजुर, परिवर्तन जुन जुन कुरामा भयो, अब हाम्रो मानसिकतामा पनि त्यसरी नै परिवर्तन आउनु पर्यो।
परिवर्तन आउनै पर्छ।
हजुर हजुर
त्यो चाहिँ विशेष गरेर हामी हाम्रो जेनेरेसनकोहरू,
हजुर
किनभने अब हामी त्यस्तैमा नै हुर्क्यौँ होइन, त्यही त्यो त छँदै नै छ, संस्कारको नाममा होस् अथवा विभिन्न के के होइन नाममा होस्, हाम्रोमा त त्यो त छ नि त।
हजुर हजुर हजुर,
हामी नै आफ्नै त्योलाई तोडिकन अलिकति नयाँ सोचपट्टि जानुपर्ने छ नि त, हामीमा नै छ, हामीमा नै छ।
आवश्यक छ। हजुर
र फेरि अहिलेको युवाहरूले पनि यिनीहरू पनि जानी नजानी यिनीहरू पनि त्यो फन्दामा र त्यो संरचनामा फसिएको हो होइन। त्यसकारण यिनीहरूलाई पनि त्यहाँबाट चाहिँ हामीले बाहिर निकाल्नुपर्छ भन्ने कुरा चाहिँ बुझिदियो भने यो ठुलो ग्याप चाहिँ रहँदैन। हजुर
हजुर हजुर। महिला सवालमा रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारीमा हामीले जीवनको भोगाई होइन, दैनिकीमा जीवनको महिलाहरूको जीवन चक्रमा आउने कुराहरू जुन हेर्दा सहज लागे पनि त्यो भित्र कति गहन विषयवस्तु छन्।
हजुर हजुर
यो गहनतामा छोएर जुन श्रीला दिदीले जुन अनुभव, जुन विचार यहाँले राखिरहनु भएको छ, साँच्चै यसले मन छोएको छ।
हजुर
महिला मानव अधिकार भनेर भन्छौँ नि हामीले होइन, यो समानताकै आवाज हो आजका नारी।
नि हामीले एक्ज्याक्टली।
हजुर,
महिला मानव हो भन्ने भन्दा भन्दै होइन, यो प्रकृतिको सृष्टि महिलामा महिलै भएको नाताले कतिवटा अब हाम्रोमा विशेष गुणहरू पनि छ। त्यो गुणहरू चाहिँ जे जे छ त्यो गुण चाहिँ ले गर्दाखेरि हामी महिला अरूभन्दा कम हुनुपर्ने कारण चाहिँ कुनै पनि छैन, हो कि होइन भन्नु त?
छैन, यो बुझ्नु पर्यो, बुझाउनु पर्यो।
त्यो बुझ्नु पर्यो, बुझाउनु पर्यो।
हजुर
र पुरुषहरूमा जे जे गुण छ त्यही कारणले उनीहरू महान हुनुपर्छ भन्ने कारण नै छैन। हो, हामी जे छौं त्यो हामीसँग भएको कुरालाई नै हामीले एक आपसलाई सम्मान गरेर इज्जत गरेर गयो भने फरक के पनि हुँदैन। अनि राम्रोसँग न्यायलाई हेऱ्यो भने महिलामा जे गुणहरू छ त्यो गुण भन्दाखेरि मैले विशेष गरेर महिलाहरू चाहिँ एकदमै नै कम्प्यासनेट हुने महिलाहरू, अफेक्सनेट हुने महिलाहरू, दयालु हुन्छ, मायालु हुन्छ भन्ने कुराहरू त्यो पुरुषमा पनि छ नि, हो कि होइन भन्नु त। तर हामीले पुरुषहरूमा चाहिँ सानोदेखि नै दबाएर त्यो कुरा देखाउनु भनेको चाहिँ कमजोर पुरुष हुनु भन्ने कुरा भनियो। महिलाहरूमा चाहिँ त्यो पुरुष त महिलामा पनि छ होइन, तर महिलाहरू चाहिँ त्यो कुरा निकाल्नु थियो भने कहाँ छोरी मान्छे पनि केटा जस्तो बोलेको, हिँड्दाखेरि छोरी मान्छे किन यसरी बोलेको, 32 दाँत किन देखाएको, मलाई त मेरो दाँत नदेखाऊ भने त मेरो आमाले त धेरै भन्ने, मेरो दाँत एउटा त नमिलेको पनि दाँत नदेखा भन्ने, मलाई त्यो दाँत नदेखा भनेपछि झन् देखाउनु मन लाग्ने, के भएको त्यस्तो, यो ठ्याक्कै नै उल्टो उल्टो गर्ने। अनि मान्छेको अगाडि हिँड्दाखेरि किन यसरी खुट्टा कहाँ उचाली हिँडेको, खुट्टा उचाल्नु भनेको त हिँड्दा पनि मिलाएर बोल्नु पर्ने।
हिँड्दा पनि मिलाएर हिँड्नु पर्ने, बोल्दा पनि मिलाएर बोल्नु पर्ने होइन।
हुन त अहिले पनि हिँड्दा र बोल्दा र हाँस्दाखेरिको नभने तापनि केटी मान्छेहरू छोटी भएर भन्ने त अहिले पनि छ है, छ अहिले पनि, नभएको छैन होइन।
कहीँ कतै छ नि छोरी भएर, केटी भएर, आइमाई भएर, महिला भएर भन्ने आउँछ नि। हजुर हजुर हजुर। कुन कुरा कता लगेर जोडौँ है, कति विषयहरू यस्तो छन्।
रमाइलो कुरा। हजुर
र पनि स्टेला दी, यहाँले भन्नुभयो होइन, 70 वर्ष
हजुर 74, हजुर
नागिसकेको यो उमेर हजुरआमा भइसक्नुभयो होइन, कलिलो अवस्थामा आफ्नो कार्यक्षेत्र पढाइसँगै निरन्तरता दिनुभयो, पढाइ मात्र भएन सँगसँगै काम भयो।
हजुर हजुर
यो यति लामो यात्रा तय गरेर यो हजुरआमा बनिरहँदा 70 वर्षको उमेर पछिको यो वर्तमान अवस्थालाई जिराख्दाखेरि के पाए के गुमाए जस्तो अहिले आएर सोच्दाखेरि के लाग्छ?
हजुर हजुर।
अनि इच्छा चाहना होइन कस्तो हुने रहेछ र अब के योजना छ? अन्तमा हामी यो सुन्न चाहन्छौँ।
मलाई चाहिँ यो मेरो लागि ठुलो ब्लेसिङ भन्नु अथवा आत्मसन्तुष्टिको कुरा नै के हो भन्दा फर्केर हेर्दाखेरि मैले पछुताउनु पर्ने कामहरू चाहिँ मैले के गरेको छु जस्तो लाग्दैन। नम्बर 1, त्यो चाहिँ मैले सबै काम मैले सही गरे त भनेर भन्दा होइन, सही गरे त भन्दाखेरि सही अहिलेको मैले अहिले फर्केर हेर्दा मैले स्कुल अर्कै तरिकाबाट चलाउन सक्थे रहेछ जस्तो लाग्छ होइन।
कस्तो राम्रो। हजुर, काम पनि यस्तो गरौँ भोलि पछिताउनु नपरोस्।
कतिवटा कुरा चाहिँ मैले त्यति बेला गल्ती गरेको थिएँ जस्तो अहिले पनि लाग्छ, तर त्यति बेला मैले जति बुझेको थिएँ, जे सही लाग्यो त्यति चाहिँ गरेको हो, इमान्दारीसँग गरेको छु। त्यसमा मैले कुनै कुरासँग कम्प्रोमाइज नगरेर गरेको हुनाले मैले त्यति बेला बैमान गरेँ यताउता भन्ने कुरा चाहिँ पछुतो केमा पनि छैन। Things could have been better, things अहिलेको नजरियाले हेर्दाखेरि अहिले त म त भन्छु नि बुद्ध भगवान जन्मे पनि बुद्ध भगवान पनि मोबाइल बोकेर हिँडिराख्ने थियो होला, फेसबुक चलाउने थियो होला, हो कि भन्नु त अहिलेको जमानामा हो।
हजुर,
त्यस कारण अब त्यति बेला मैले किन त्यसरी
ज्ञानको प्रचार प्रसार पनि सामाजिक सञ्जालबाट हुन्छ।
बाट जाने थियो होला, त्यति बेला किन त्यो हिँडेको भन्दाखेरि त्यति बेला that was the best उसले गर्नुपर्ने भने चाहिँ मेरो पनि पछुतो चाहिँ छैन। तर लामो उमेरसम्म बस्नु पाउँदाखेरि पनि यस्तो कुरा पनि देख्नु पाउँदो रहेछ भन्ने एकदमै खुसी लाग्यो। चाहिँ के हो भने हामी पाएको जति सबै नै तल युवाहरू चाहिँ 5जना डायसमा राखेकन त्यो युवाहरूले उनीहरूको विचार उनीहरूले बोलेको सुन्दाखेरि त this is what I have been living for, मैले बाँच्नु खोजेको कारण त यही देख्नको लागि हो नि भनेर एकदमै आत्मसन्तुष्टि भयो।
कस्तो राम्रो। हजुर हजुर
किनभने युवाहरू, अहिलेको युवाहरू हामी टाइम दिएर साँच्ची नै राम्रोसँग सुन्यो भने उनीहरू they are very responsible, एकदमै नै जिम्मेवारी, कुरा बुझेको, सबै 100% बुझेको। हाम्रै जमाना हामी पनि त 100% सबै बुझेको ज्ञानी त थिएनौँ नि त, हामीमा पनि कतिजना बदमासीहरू थियौँ, हामीले पनि बदमासी कामहरू गऱ्यौँ होला।
हजुर, त्यही त। हजुर हजुर,
त्यसकारण त्यस्तोहरू सुन्नु पाउँदा अनि मैले महिला महासंघलाई पनि भन्छु होइन, टाइम टाइममा मलाई बोलाउनु, महिला महासंघ अब पहिला कस्तो थियो, हामीले त्यति बेला पढे नपढेको महिलाहरू भर्खर नेपाली बोल्नु सक्ने चेपाङ महिलालाई पनि राखेकन हामीले संगठन बनाएको, पढेको त तपाईँ छोडिदिनुहोस्, जनजाति महिला महासंघको कुरा गर्दाखेरि होइन भन्दाखेरि त्यस्तो थियो।
आदिवासी जनजाति महिला महासंघको कुरा। हजुर हजुर,
अहिले अब महिलाहरू, आदिवासी जनजाति महिलाहरूले पनि अघि बढिकन हामी आदिवासी हौं भनेर छाती फुलाएर आफ्नो पेसा पोसाकहरू लगाएर तपाईँ आफ्नो चाडबाड उता टुँडी खेलमा मजासँग बसाएको थियो, हामीले त्यही नै खोज्या होइन र। पहिला त त्यस्तो त हुँदैन थियो नि त भन्दा अहिलेसम्म हेर्दाखेरि मलाई हामीले गरेको कुराहरू चाहिँ खेर गयो त्यो पनि भन्न चाहँदैनौँ, तर हामीले जे चाहेको थियो त्यो सबै कुरा पूरा भयो त भन्ने कुरा त पूरा त कहिले हुन्छ र, होइन? पर्फेक्ट कहिले हुन्छ र?
प्रयास जारी राख्नुपर्छ।
प्रयास जारी नै रहनु पर्यो। समय अनुसारको नयाँ नयाँ चुनौतीहरू आइरहेको हुन्छ, सधैँ नै सामना त त्यो त गरि नै राख्नु पर्यो। तर मलाई हामीले गरेको कुरा खेर नै गयो भन्ने कुरा चाहिँ त्यो लाग्दैन। तर हाम्रो लडाईँ पनि त फेरि नि सानो चानचुने लडाईँ होइन नि त।
हजुर, हजुरको कस्तो महत्वपूर्ण कुरा स्टेला दी, हामीले पाएको उपलब्धिलाई पनि बिर्सनु मिल्दैन र गर्नुपर्ने आफ्नो जिम्मेवारीलाई पनि हामीले पूरा गर्नुपर्छ।
मिल्दैन, एक्ज्याक्टली। हजुर हजुर, मलाई यो हामीले गरेको कामको चाहिँ सफल भयो भन्ने कुरा चाहिँ एउटा उत्सवको रूपमा हामीले मनाउनु पनि पर्यो, सेलिब्रेट पनि गर्नु पर्यो।
सबै कुरा मिलेको हुँदैन, मिलाउँदै जाने हो।
त्यो चाहिँ हामीले गर्दैनौँ है नेपालीहरूमा भन्ने कुरा गर्नुहुन्थ्यो। त्यसकारण म त अहिले त्यही भन्छु, केही नपाएको होइन, पाएको छौँ, होइन, पाएको छ। त्यो पाएको कुराको लागि खुसी पनि हुनु पर्यो, तर पूर्ण नभएको कुराको त्यो जारी पनि रहनु पर्यो।
हजुर, युवा अवस्था, कलिलो युवा अवस्थादेखि अहिले 70 वर्ष उमेर कटिसक्दा पनि यत्तिकै क्रियाशील, यत्तिकै जुझारू स्टेला दिदीलाई मैले अहिले हेरिराख्दाखेरि पनि कस्तो देख्दैखेरि एउटा उमङ्ग उत्साह जगाउने खालको एउटा व्यक्तित्व होइन।
हजुर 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 हजुर।
यसलाई थाती राखेर भन्नु पर्दाखेरि पनि हाम्रो आजका नारीहरूलाई, आमा, दिदी, बहिनी, छोरीहरूलाई हाम्रो कार्यक्रमबाट अन्तमा सल्लाह सुझाव आजको हाम्रो कार्यक्रमबाट के भन्नुहुन्छ अन्तमा?
हामी महिलाहरू धेरै जस्तो अरूको लागि बाँच्ने कि, त्यसकारण हामी महिला आफूलाई बिर्सिदिनु भएन, होइन? छोराछोरीको सपना, आमा बाबुको इज्जत, श्रीमानको इज्जत, छोराछोरीको इज्जत भन्यो, मेरो आफ्नो इज्जतको लागि चिन्ता गर्ने कि नगर्ने? छोराछोरीको सपना, परिवारको सपना अनि श्रीमानको सपना भन्यो, मेरो आफ्नो सपना खोइ, होइन? त्यसकारण म आफै अरूलाई खुसी पार्ने क्रममा आफू दुखी पनि हुनु भएन, अरूको खोजी गर्दा आफ्नो चाहिँ हराउनु पनि भएन कि। हामी महिलाहरू धेरै नै महान छौँ, तर यो महान हुनु चाहिँ गल्ती होइन, तर महान हुने क्रममा अरूले चाहिँ यति त्यो बिर्सिदिन्छ, आफूलाई बिर्सिनु भएन।
आफूलाई बिर्सिनु भएन।
म त त्यही भन्छु। त्यसकारण आजकल भन्छु अलिकति म त स्वार्थी हुनु सिकाउँछु है, अलिकति अरूको लागि मात्रै नबाँचिदिउँ, आफ्नो लागि पनि बाँच।
हजुर,
अरूको सपना खोज्ने क्रममा आफ्नो सपना नबिर्स, अरूको रहर पूरा गर्ने क्रममा आफ्नो रहर नमार, होइन?
नमार,
आफ्नो पनि त्यो इच्छाहरू पनि पूरा गर्दा गर्दै पनि हामी असल नारी हुन सक्छौँ, असल आमा हुन सक्छौँ, असल बुहारी हुन सक्छौँ। हामी खराब हुँदैनौँ के, मान्छे भएर त बाँच्नु पर्यो, होइन?
मान्छे भएर पनि बाँच्नु पर्यो।
कमसेकम आफू त गिरिनु भएन कि, साह्रै नै त्यो अरूको लागि बाँचिदिने क्रममा आफू चाहिँ गिरिनु भएन। त्यो धेरै धोका पाएको मैले देखेको छु, त्यसकारण त्यो नबिर्सिदिनु, मेरो कुरा त्यति नै हो।
आजको यो निचोड जस्तै लाग्यो, कस्तो महत्वपूर्ण कुरा भनिदिनु भयो दिदी।
हजुर चन्द्र बहिनी, धन्यवाद तपाईँलाई।
साँच्चै नै हो, हाम्रो आमा, दिदी, बहिनी, छोरीहरूले आफ्नो रहर, आफ्नो सपना, आफ्नो इच्छा होइन, त्यसलाई सँगसँगै लिएर जानु पर्यो।
हो एकदम।
हजुर, यो असाध्यै महत्वपूर्ण छ।
हजुर हजुर,
र आज हाम्रो कार्यक्रममा यो उपस्थित रहेर हामीमा आज हाम्रो आदरणीय श्रोतामा आज यो उपस्थिति अनि यो विचार, यो अनुभवको लागि स्टेला दी, रेडियो नेपाल परिवारको तर्फबाट धेरै धेरै धन्यवाद यहाँलाई।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, रेडियो नेपाललाई धन्यवाद, तपाईँलाई विशेष गरिकन होइन यसरी बोलाइकन। अब अघि मैले भने नि, अब यो उमेरमा पुगेपछि चाहिँ आफूले जानेको कुरा त्यो अरूलाई भनौँ भन्ने एउटा रहर पनि लाग्दो रहेछ कि।
हजुर,
त्यो घमण्ड भएर मैले जानेको भनेर त्यो होइन, तर मैले यी गर्दाखेरि त अरूले पनि यो गर्दाखेरि त अलिकति यिनीहरूलाई सजिलो हुँदो रहेछ है भन्ने खालको पनि भएको हुनाले अलिअलि बोल्छु म, कथा आफ्नो कथाहरू सुनाउँछु पनि।
बोल्नुपर्छ दिदीहरूको कुरा हामीले सुन्नु पनि पर्छ।
धन्यवाद तपाईँहरूलाई।
महिला सवालमा रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारीमा आज अनुभव, विचार, जीवन अनुभूति, महिला सवालका विविध विषयवस्तुहरू राख्ने क्रममै हामीले यहाँहरूमा आज नेपाली महिला आन्दोलनको एक योद्धा, शिक्षाविद, राजनीतिक विश्लेषक स्टेला तामाङको विचारलाई, अनुभवलाई, जीवनी अनुभवलाई यहाँहरूमा आज जोड्यौं, जसलाई हामी आदिवासी जनजाति महिला महासंघको संस्थापकको रूपमा र भिरकुटी माविको संस्थापक संचालकको रूपमा पनि चिन्छौं, विकल्पको पनि संस्थापकको रूपमा हामी चिन्छौं। धेरै अनुभव, धेरै काम कार्य र योगदान उहाँको छ र यो योगदान र यो अनुभवलाई जोड्न पाउँदा हामीलाई खुशी पनि लागेको छ। र यस्तै यस्तै योगदान र अनुभवलाई जोड्न फेरि पनि हामी यस्तै यस्तै साहसिक, जुझारू र आफ्नो बाटो आफै कोर्ने, आफ्नो इतिहास आफै बनाउने धेरै धेरै स्टेलाहरूको खोजीमा छौं। यस्तै खोजीमा फेरि अर्को साता कार्यक्रम आजका नारीको अर्को श्रृंखला लिएर यहाँहरूमाझ फेरि अर्को एउटा नयाँ अनुभव राख्नको लागि उपस्थित हुने नै छौं। हाम्रो कार्यक्रम सुनिरहनु भएको छ, प्रस्तुति सुनिरहनु भएको छ भने कस्तो लागिरहेको छ? सल्लाह, सुझाव, प्रतिक्रियाको लागि हामीलाई इमेल मार्फत सम्पर्क गर्नु सहित हाम्रो इमेल ठेगाना रहेको छ cb.rnprogram@gmail.com। यो जानकारीसँगै आजको लागि प्राविधिक साथी राधिका ओझालाई धन्यवाद दिँदै म चन्दा विष्ट पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।
जागौं नारी चिनौ हामी आफ्नो स्वाभिमान, जागौं नारी चिनौ हामी आफ्नो स्वाभिमान, हाम्रो मुटु भित्रै छ है, हाम्रो मुटु भित्रै छ है शान्तिको।